2G cutting गर्दैछ, 2G cutting हुँदैछ। मजाको रहेछ टमाटर टेस्ट चाहिँ दामी हुन्छ। फल्नु सुरु भयो। बिहानै पो छ त अन्त।
आज एकदम बिहानै आएको अन्त।
किन आज के भयो?
हिजै आउनु पर्ने, अब के गर्नु, आयो भएन।
कहाँ गयो हिजो?
हिजो सिलगढी आएको थियो।
ए मौसम चाहिँ आज बेलुका चाहिँ पानी परेन है, बिहान चाहिँ यस्तो भइरहेछ। ल अब चाहिँ गाईलाई दाना राखिदिनुपर्छ। बल्यो कुटी है। त्यहाँदेखि चाहिँ गाई दुहुनु ढिलो भइसक्यो आज चाहिँ।
बिरालो जानु आँट्यो सास।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज चाहिँ बिहान बिहानै एकदमै पानी पर्ला जस्तो खालको मौसम भइरहेको छ है। पानी आयो भने चाहिँ बिजोगै हुन्छ है। हेरौँ अब के छ कस्तो छ है। अनि अब चाहिँ गाईको धन्दा सबै सकिसकेको छु है। बाख्रालाई पाठालाई दुध खुवाउनु मात्रै छ, अरू सबै सकिसकेँ। घरमा चाहिँ गनगन गर्दैछन् रन्जु, नानीहरू चल्दैछ नि त है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। बेलायती फर्सी त दामी आएछ यहाँनिर, अलिक मल हालिदिनु पर्ने चाहिँ, मुन्टाहरू मजाले आइरहेको छ। हल्का घाम पनि लाग्दैछ। घाँस काट्नु पर्ने, पानी पर्नु सुरु भयो। सुरजको कटाइ भएको छैन होला घाँस, के भयो?
भर्खर रेडी भयो।
अब काट्नु छ घाँस, खै घाँस कटाइ
म चाहिँ अब उपर खुट्टा लगाएर बस्छु साथीहरू है, पानी झरीमा।
हुन्छ त,
चिया खानु?
लु बाबाले चिया पनि बनाइदिनु भएछ।
हुन्छ गर्ने।
मेरो कप हराएर कप खोज्नु पर्ने छ।
घाँस काट्नु पनि बिजोग बनायो त है, अरूभन्दा नि। आम्मामा।
खत्तम बनाउने रहेछ।
नानीहरूले कप फुटाएर कहाँ लुकाइ लुकाइ पत्तो छैन। त्यो अस्ति दिन डल्लो कप अरे नि बाबाले हेऱ्यो नि, ऊ बत्ती बलिरहेको छ मैले चलाएको छुइनँ भनेर सकिएको कुरा नानीहरूलाई सोध्यो भने मैले मैले भन्छ हो, कसले फुटायो कसले कहाँ पुऱ्यायो देखेको छुइनँ।
बाबालाई भन्यो भने के भन्छ अरे?
ओइ।
बोला बोला पानी रहेर चाहिँ घाम पनि लाग्ला जस्तो भयो। अब भने चाहिँ के गर्नुपर्छ भने घाँसमा जानुपर्छ, ड्युटी है बिहानको पुरा गर्नै पर्यो। यस्तै छ हाम्रो गाउँ बस्तीको काम कुरो। ल लाग्यो है अब चाहिँ बिहानको ड्युटी घाँस काट्न। आज त घाम पनि लागिसक्यो। बिहान छिटो गरेर जाउँ भनेको थिएँ, तर बिहान छिटो गरेर जानै पाइनँ, किनभने पानी आइदियो नि त बिहान, सरर शीत चाहिँ पाऱ्यो भनौँ न, त्यस्तो ठुलो त आएन है। र अब चाहिँ लागेको घाँसमा। आज त ड्रेस पनि पहेँलो उयो लगाएको मैला छ यो, तर घाँस काट्दा यस्तै ठिकै छ है। अब चाहिँ फेरि अदुवा गोड्ने बेला भइगयो। झारले चाहिँ पुरै घेऱ्यो नि त हौ। सफा गरेर यो खोर्सानीहरू पनि कोही कोही चाहिँ 2G cutting गरेको चाहिँ त्यस्तो भएर आइसकेको छ है। अनि यसलाई चाहिँ सबैलाई 2G cutting गरिदिनु पर्ने। सिमी पनि फल्नु सुरु भएछ यहाँनिर, फल्दै रहेछ यहाँनिर सिमी चाहिँ लाग्दै रहेछ है सिमीको यो पनि। आज चाहिँ यतै बाटो सफा गर्दै काट्नु पर्ला, बाटो पनि सबै पुरिसकेको छ यहाँनिर। योहरू सबै सफा गरिदिन्छु। हर्दी पनि निकै पलाइसकेछ अहिले त यहाँनिर, बिच चाहिँ फलेको छैन अहिले, भर्खर फुल्नु स्टार्ट हुँदो रहेछ यो। आम्मामा गरम चाहिँ हेब्बी, घाम लागेको बेला चाहिँ। इस्कुसको मुन्टा लिन आएको, इस्कुसको मुन्टा त त्यस्तो छैन रहेछ, नहुने रहेछ इस्कुसको मुन्टा त, मसिनै रहेछ। फल्दै रहेछ इस्कुस, लानु पनि अलिअलि फल्नु सुरु भएछ नि त इस्कुस पनि। यहाँ चाहिँ खोर्सानी फल्दो रहेछ हौ, नअघि खाइदिउँ नि त आज कस्तो हुँदो रहेछ है खोर्सानी चाहिँ। इस मिठो हुन्छ नि त हौ, यति बेलाको टेस्ट नै अर्कै हुन्छ खोर्सानीको चाहिँ। फलेको छैन रहेछ, एक दुईवटा फलेको रहेछ, तर टेस्ट चाहिँ दामी हुन्छ यसको। इस दामी मजाले आएको छ बोट पनि। खोर्सानी चाहिँ यसरी कटिङ गरिदियो भने चाहिँ यसरी आउँछ नि त है, तर मुनि मुनिको चाहिँ यसरी फ्याँकिदिनु पर्दो रहेछ। यहाँदेखि उँभोको मात्रै राख्नु पर्दो रहेछ, त्यसरी चाहिँ मजाले झ्याङ्गेर आउँछ अरे नि त खोर्सानी चाहिँ। इस यहाँ पनि टुप्पो कटिङ गरेको है। अनि यहाँदेखि उँधो चाहिँ कटिङ गर्नै छ, अब यसलाई पनि कटिङ गर्नुपर्छ है। इस मजाले पनि झ्याङ्गेर आउँदैछ। खासमा चाहिँ यो चाहिँ यस्तो निकालिदिने अरे, माथिको मात्रै राम्रो हुन्छ भन्छ भन्नु चाहिँ। यहाँदेखि उँभो चाहिँ छोडिदिउँ न त। ल झार चाहिँ सबै निकालेर पुरै झारले खाएको छ नि त्यहाँनिर पनि अदुवाबारीमा यस्तो त्यस्तो झार यति मजाले आएको छ खोर्सानी चाहिँ। योपालि खोर्सानी चाहिँ आउनु चाहिँ आउँदैछ, तर अब रोग लाग्यो भने चाहिँ गयो है, रोग लागेन भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ हुने रहेछ योपालि, किनभने बोट राम्रो छ नि त, हेल्दी छ बोट एकदमै। यहाँ चाहिँ आज 2G cutting गरेर यसको अलिक सफा गर्नुपर्ने छ हो। मुलाहरू पनि पुरा बाक्लो भइरहेछ। अनि यहाँबाट चाहिँ पर घर देख्दै गर्नुहुँदैछ है, त्यहाँनिर माथिल्लोपट्टि एउटा, त्यहीँ तल्लोपट्टि है, त्यहाँ प्रायः प्रायः सुनसान हुन्छ भनेर चाहिँ एकजनाले भन्नुहुँदै थियो है। अनि यहाँ चाहिँ मान्छे छैन, त्यसले गर्दा सुनसानै हुन्छ है। एकजना काकी मात्रै हुनुहुन्छ। अनि उहाँ काकीको चाहिँ पहिल्यै बुढा खस्नु भएको पहिला नै है। अनि दुईजना नानीहरू पनि हुनु चाहिँ थिनु चाहिँ थियो भनौँ न है पहिला, छोरा र छोरी। छोरी चाहिँ बिहा भएको छ है, अनि बिहा भइसकेको छ, छोरीको चाहिँ पहिल्यै बिहा भइसकेको है। नानीहरू पनि ठुल्ठुलो 16-17 वर्ष भइसकेको छ। अनि छोरा चाहिँ एकजना, छोराले पनि बिहा गरेको थियो है। बिहा गरेर चाहिँ अनि छोराको पनि नानीहरू ठुल्ठुलै छ है, बुहारी छ। तर छोराको चाहिँ पोहोरको साल एक्सिडेन्ट भएर चाहिँ अचानक अब हाम्रो गाउँको एकजना दुईजना भनौँ न, दुईजना भाइहरू है, ड्राइभर र भाइ चाहिँ, भाइ पनि खस्यो, भाइको एकजना नानी पनि खस्यो, तिनजना चाहिँ एक्सिडेन्ट भएर खसेको नि त। अनि त्यसले गर्दा चाहिँ यो घर चाहिँ अलिक सुनसानै देख्छ है। बुहारीहरू चाहिँ अहिले यहाँ छैन, बुहारीहरू चाहिँ उतै काम गर्छ। अनि नानी पनि उतै माइतमै राखेर पढाउँदैछ। अनि यहाँ चाहिँ काकी मात्रै हुनुहुन्छ, त्यसले गर्दाखेरि काकी पनि घरमा बस्नु हुँदैन, प्रायः प्रायः पर होमस्टेमा उनीहरूकै काकाहरूकोमा चाहिँ होमस्टे छ नि त है, काका ससुरा, त्यहाँ गएर चाहिँ त्यहीँनिर बस्नुहुन्छ है, त्यतै उयो गर्नुहुन्छ नि त। त्यसले गर्दा चाहिँ यो चाहिँ एकदमै उयो देख्छ है, के अरे सुनसान देख्छ नि त यहाँनिर चाहिँ, त्यस्तै छ। यहाँको कहानी चाहिँ त्यस्तै छ है। अनि भन्नुहुँदै थियो नि त त्यहाँ घर चाहिँ सुनसान देख्छ जहिले पनि। हजुर यहाँ चाहिँ अब एकदमै सुनसानै छ भनौँ न यहाँनिर है। त्यस्तै हुन्छ मान्छेको जिन्दगीमा उतार चढाउ भन्नेको कुरो चाहिँ त्यस्तै हुन्छ कहिलेकाहीँ है। मान्छेको जिन्दगीमा चाहिँ कहिलेकाहीँ के आउँछ, के हुन्छ, के घट्छ भन्ने चाहिँ कसैलाई पनि थाहा हुँदैन नि त। त्यस्तो घटनाहरू घट्छ है अचानक अचानक मान्छेको जिन्दगीमा त्यस्तै हुन्छ, दुःख सुख जिन्दगी गुजार्नै पर्छ है। र हाम्रो पनि यस्तै छ, दुःख सुख जिन्दगी गुजार्नै परेको छ है। नानीहरू छ दुई दुईजना पढाउनु परेको छ, त्यसले गर्दा चाहिँ गाउँ बस्तीको काम पनि गर्नै परेको छ है। अनि यो मेहनत पनि गर्नै परेको छ हामीलाई पनि है, नानीहरू पढाउनै पर्यो अनि घर खर्च चलाउनै पर्यो है, यस्तै छ। र आमदाम भनेको चाहिँ हाम्रो यही हो, साग सब्जी लगाउनु है, के गर्नु, गाईहरू पालेर यसरी नै हाम्रो चाहिँ गुजारा हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब कुनै नोकरी छैन, केही छैन हाम्रो चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ अब गर्नै परेको छ, मान्छे भएर जन्मेपछि कर्म चाहिँ गर्नै पर्छ भन्छ नि त है। त्यस्तै छ हाम्रो कथाहरू पनि, कथा व्यथा पनि। र आज चाहिँ के गरौँ भनेको मैले यहाँनिर अलिक सफा गरेर मुलाहरू उयो गरेर चाहिँ खोर्सानीको चाहिँ 2G cutting गरेर चाहिँ उयो गरौँ भनेको। पहिला चाहिँ यहाँनिर खोर्सानी पुरा हुन्थ्यो, अहिले चाहिँ जब रोग लाग्यो है, रोग लागेकोदेखि चाहिँ यहाँनिर खोर्सानी हुनु छोडेको छ नि त। खोर्सानी हुनु छोड्यो रोग लागेदेखि चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ योपालि चाहिँ राम्रो चाहिँ राम्रो आएको छ फेरि खोर्सानी, हेरौँ पछि रोग लाग्दैन भने चाहिँ राम्रै होला है। रोग लाग्यो भने चाहिँ फेरि त्यही हो, आगुङदेखि चाहिँ म खोर्सानीको खेती चाहिँ नगरौँ भन्दैछु है। अनि योपालि चाहिँ अलिक टमाटरको खेती गरेको छु नि त। अनि योपालि टमाटर राम्रो भयो भने चाहिँ आगुङदेखि चाहिँ फेरि टमाटर बेसी लगाएर चाहिँ खेती गरौँ भनेर सोच्दैछु है। हेरौँ अब आगुङको कुरा आगुङै हुन्छ है, किनभने मान्छेको जिन्दगीमा अचानक के हुन्छ के गर्छ त्यो पत्तै त हुँदैन, त्यो एउटा सोच मात्रै हो है मान्छेको। र आगुङ त के हुन्छ के कसो हुन्छ त्यो त थाहा हुँदैन, र पनि एउटा सोच चाहिँ गरिरहेको छु मैले है। बिचको चाहिँ अलिक सफा गर्दै गर्दै जाँदैछु म चाहिँ, सफा गरेर अलिक पत्ला बनाइदियो भने चाहिँ खोर्सानी चाहिँ आउँछ नि त। सयपत्री फुल उम्रेको हेर्नुहोस् है, घरिघरि शीतल हुन्छ घरि गरम हुन्छ। ल यहाँ चाहिँ गोडिसकेँ, अनि माथिल्लोमा गोड्नु छ। यहाँ गोड्दै के अरे खोर्सानीको त्यो 2G cutting पनि गरिदिउँ भनेको। ल अलिक शीतल पनि भयो। ल अब चाहिँ गएको हो घरमा खाना खानु है, घरमा खाना खानुको लागि बोलाउँदैछ, खाना पनि पाक्यो अरे है, रन्जुले बोलाउँदैछ। र अब चाहिँ खाना खाने है, खाना खाएर आएर मात्रै त्यहाँदेखि चाहिँ फेरि मेलोमा काममा लाग्ने है। खाना नखाइ त हुँदैन, भोक पनि लाग्दैछ ठिकै हो, टाइम पनि निकै गइसकेको छ। ल खाना खाउँ त अब है। डल्ले खोर्सानी यसो ल, वा दही कति दिन बाद खानु पाउँदैछ, वा कति महिना, 2-3 महिना भइसक्यो त है।
कति महिना हौ?
वा के दामी डल्ले खोर्सानी, कति महिना बाद चाहिँ दहीसँग भात खानु पायो है। ल कस्तो मिठो दही हो।
वाउ, पिरो रहेछ, पिरो।
पिरो रहेछ,
खानाहरू पनि खाएँ, लु लागेको अब चाहिँ बारीमा म चाहिँ काममा। रन्जुको चाहिँ आज नानीहरूको स्कुलको लुगाहरू धुनु के छ अरे, उसको ड्युटी त्यता सोमबारदेखि स्कुल लाग्छ नानीहरूको पनि है, ठुलोको पनि लाग्छ सोमबारदेखि चाहिँ। म चाहिँ लागेको बारीमा चाहिँ फटाफट काम गर्नुपर्छ र पानी पर्ला जस्तो पनि हुँदैछ। पहिला चाहिँ मुली अलिक छाँटी पनि दिने अनि यो झार पनि निकालिदिने, त्यसपछि मात्रै खोर्सानीको चाहिँ कटिङ गर्नुपर्छ। चट्टै त्यहाँदेखि चाहिँ खुल्ला पनि हुन्छ, टुप्पो टुप्पो कटिङ गरिदिनुपर्छ। टमाटर बारी आम्माम, ल यो चाहिँ हौसेको हो कि यो चाहिँ फल पनि दिने हो यो टमाटरले, भन्नुहोस् है। म चाहिँ योपालि फर्स्ट गर्दैछु नि त यो टमाटरको खेती चाहिँ है। यस्तो आएको छ बोट चाहिँ, आम्माम, ल हौसेको हो कि या चाहिँ अब फल्ने पनि हो यो टमाटरले। हुनु त मुनि फेदफेदमा त फल्नु त फल्दैछ है, पुरा एकदमै झ्याङ चाहिँ डरलाग्दो आएको छ नि त यहाँनिर है। टमाटर चाहिँ लडेर अलिकति यहाँनिर उठाएर सबै बानी पनि दिएँ अब चाहिँ। र यहाँ चाहिँ हाम्रो चाहिँ काम हुँदैछ यो मुली गोडेर चाहिँ यसको चाहिँ टुजी कटिङ है खोर्सानीको चाहिँ। अब ल अब भने चाहिँ गोडेर चाहिँ एकदमै खुल्ला पनि बनाइदिएको छु है। र अब चाहिँ गर्ने यसलाई टुजी कटिङ है। अनि यो चाहिँ अलिक अग्लो छ, खासमा चाहिँ होचोमै गर्नुपर्ने है। र यसको चाहिँ अब जहाँ काट्यो पनि मिल्छ है। अनि म चाहिँ यहाँनिर काटिदिन्छु यसको चाहिँ, लु टक्क यसरी काटिदियो भने चाहिँ अनि यहाँबाट चाहिँ के हुँदो रहेछ भनेपछि यसबाट चाहिँ पुरा हाँगाहरू आउँछ नि त। हाँगाहरू आयो भने चाहिँ त्यहाँदेखि चाहिँ अग्लो जानु पाउँदैन है। अग्लो जानु पाएन भने चाहिँ यसले चाहिँ भाँचिने डर भएन, भाँचिँदैन पनि। साथमा चाहिँ के हुन्छ भने फल पनि बेसी लाग्छ अरे हाँगाबाट आएको है। र यसलाई पनि एकदमै अग्लो छ है, यसको पनि बेसी लोभ नगरिकन यहाँनिर काटिदिनुपर्छ। हुन त अब लोभ त लाग्छ, यत्रो यत्रो अल्गो है, यस्तो दामी दामी पनि अब काट्नु पर्दैछ। तर यति गऱ्यो भने चाहिँ फल चाहिँ बेसी लाग्छ नि त, फल पनि बेसी लाग्छ, साथमा चाहिँ हाँगाहरू आउँछ है। हाँगाहरू आयो भने चाहिँ हाँगा जति बेसी आउँछ फल पनि त्यति नै बेसी हो खासमा चाहिँ। अनि त्यसले गर्दा चाहिँ लोभ नगरिकन काट्नै पऱ्यो है। यहाँ हेर्नुहोस्, यहाँ पनि यस्तो छ। अब यसलाई पनि लोभ नगरिकन मैले चाहिँ यहाँनिर काट्नु चाहिँ ठिक्कै मिल्छ होला। अब चाहिँ क्र्यापै हो, यसरी चाहिँ काट्दै काट्दै जानुपर्छ। यसको पनि यहीँनिर कटिङ गरिदिन्छु, ठक्कै लोभ गर्नु भएन। पनि यति मजाले आएको छ है, तर अब यसलाई पनि लोभ नगरिकन कटिङ ठक्कै टुजी कटिङ गरिदियो भने चाहिँ राम्रो हुन्छ नि त। पनि मजाको रहेछ, लोभ त लाग्छ तर यसलाई काट्नै पऱ्यो, टुजी कटिङ गर्नै पऱ्यो है।
अलिक कम्ती काट्नु
लोभ नगरी काट्नु पऱ्यो नि टुजी कटिङ त, लोभ गऱ्यो भने फेरि पछि फल्दैन। अब चाहिँ यहाँ खोर्सानी यहाँनिर छ है, यहाँ भित्रभित्र मुलाबारीमा छ, कोही अब उयो गर्दै काट्नु पऱ्यो, गोड्दै है। गोड्नु पनि कम्ती टाइम लाग्दैन। र टुजी कटिङ गरेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, यसरी चाहिँ उयो आउँदो रहेछ नि त, हाँगा आएपछि चाहिँ यसको उयो नै बेसी भएको है, सायद फल पनि बेसी लागिहाल्छ यसको हाँगा बेसी आएपछि। यस्तो लोभ त लाग्छ है यो चाहिँ लोभ चाहिँ, तर यति हरियो भए पनि यसको टुजी कटिङ गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ अरे नि त। त्यसले गर्दा चाहिँ हामी चाहिँ सबै टुजी कटिङ गर्दैछौँ है, यसरी टुप्पो काटेर चाहिँ टक्कै, अनि साइडबाट चाहिँ यस्तो यस्तोबाट हाँगा आएपछि चाहिँ अझै बेसी फल आउँछ यसको है, बोट बेसी भएपछि। मुलीबारी चाहिँ हेरिहाल्नुहोस्, हाम्रो मुलीको साथसाथमा चाहिँ बिचमा चाहिँ खोर्सानी छ है। खोर्सानी चाहिँ अब यसरी फटाफट टुजी कटिङ हुँदैछ हाम्रो चाहिँ। यति मजाको खोर्सानी छैन है, र पनि के गर्नु, काट्नै पऱ्यो यसलाई। यसरी चाहिँ टक्कै यहाँनिर लोभ नगरिकन ठक्कै टुजी कटिङ गरिदिँदैछु। यस्तो छ है हाम्रो चाहिँ अब आजको। ल हेर्नुहोस् है, मुला त यति मजाले आएको छ नि है, दामी। अलिक छाँट्नु पनि पर्ने छ, अलिक बाक्लो बाक्लो भएको छ यो मुला। यसो हेर्दाखेरि चाहिँ यसलाई छाँटछुट पनि गर्नुपर्छ। अनि बिचको चाहिँ यसरी खुल्ला बनाउँदै यो चाहिँ खोर्सानीको चाहिँ टुजी कटिङ गरिदिँदैछु म चाहिँ। टक्कै यहाँनिर यतिमा लोभ नगरी नै काटिदिनु पर्ने छ है। ल यो गरा र माथिल्लो गरामा चाहिँ टुजी कटिङ पनि भएर सक्यो। अब चाहिँ रहेको छ चाहिँ यो गरा, अनि माथि अदुवाबारीमा त्यति रह्यो है। भएको नभएको सयपत्री फुल घरमा लगेर रोप्ने अरे, हुन्छ कि हुँदैन, त्यत्रो अग्लो अग्लो छ त्यो सयपत्री फुल।
हुन्छ, यसलाई अलिक काट्नुपर्छ कि। अब कति छ र?
होला के।
टुप्पा काटिदिनुपर्छ अरे हो त्यो कैँचीले।